ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार।
globalawaz.com, विश्वको आवाज।
सत्ता गठबन्धन मन्त्रालय भागबण्डाबारे सहमति नजिक, मन्त्रीको टुङ्गो लगाउन आन्तरिक बैठक। निकै ढिलो गरी हुन लागेको मन्त्री परिषद विस्तारका लागि सत्तारूढ गठबन्धनभित्र मन्त्रालय भागबण्डामा लगभग सहमति जुटेको छ। मंगलबार बसेको सत्ता गठबन्धनको बैठकमा मन्त्रालय भागबण्डाको विषय सहमति नजिक पुगेको हो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै संसदमा एमालेको नाराबाजी। नेपाल कम्युनिस्ट पार्टी एमाले 3 वर्षभन्दा अघिको सम्पत्तिमा आयकर र मूल्य अभिवृद्धि कर मिनाह गर्ने गरी बजेटमा गरिएको व्यवस्थाको विरोधमा संसदमा नाराबाजी गरेको छ। मंगलबार प्रतिनिधि सभाको बेल घेराउ गर्दै एमाले सांसदहरूले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै नाराबाजी गरेको हो। सरकारले बजेट मार्फत चिकित्सक र कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिले पछिल्लो 3 वर्षको आयकर आगामी फागुन मसान्तभित्र बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिनाह हुने व्यवस्था गरेको छ। यो व्यवस्थाका कारण स्रोत नखुलेको सम्पत्तिले वैधता पाउने भन्दै एमाले विरोध जनाएको छ। 33.5 किलो सुनकाण्डमा गोरेसहित 6 जनालाई जन्मकैद। 33.5 किलो सुन तस्करी काण्डमा जिल्ला अदालत मोरङले मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे सहितका 6 जनालाई जन्मकैद सजाय सुनाएको छ। जन्मकैद सुनाइएकामा गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काप्ले, नरेन्द्र कार्की, भोजराज भण्डारी छन्। त्यस्तै राजकुमारलाई 3 र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद तोकिएको अदालतका श्रेष्ठदार टेकेन्द्र वीरजङ राणाले जानकारी दिनुभएको छ। उक्त मुद्दामा 77 जना प्रतिवादी रहेकामा 31 जना अझै फरार छन्। फरारको मुद्दा मुल्तवीमा राखिने आदेश अदालतले दिएको छ। यौन धन्दा चलाएको आरोपमा मूलपानीबाट एकजना महिला पक्राउ, 6 किशोरीको उद्धार। काठमाडौँको मूलपानीबाट जबरजस्ती यौन धन्दामा लगाएका 5 जना किशोरीलाई केन्द्रीय अनुसन्धान ब्युरोले माइती नेपालसँगको समन्वयमा उद्धार गरेको छ। सोमबार किशोरीहरूलाई उद्धार गरिएको माइती नेपालका उपनिर्देशकले बताउनु भएको छ। यौन धन्दा चलाएको आरोपमा प्रहरीले सिन्धुपाल्चोक घर भएकी सीता बुढाथोकीलाई पक्राउ गरेको छ। बुढाथोकीले मूलपानीको तिवारी टोलमा रहेको आफ्नै घरमा 15 देखि 17 वर्षका किशोरीहरूलाई ग्राहक बोलाएर यौन सम्पर्क गर्न बाध्य बनाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। 16,000 जनामा परीक्षण गर्दा 968 जनामा कोरोना पुष्टि। बितेको 24 घण्टामा 16,042 जनामा कोरोना परीक्षण गर्दा 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 11,582 र एन्टिजेन विधिबाट 4,460 जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,114 जना संक्रमणमुक्त भएका छन् भने 6 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट 7,98,766 र एन्टिजेन विधिको परीक्षणमा 92,458 जना पुगेको छ। संक्रमित मध्ये 7,71,338 जना निको भएका छन्। नेप्सेमा सुधार, तर सुधार भएन कारोबारमा। मंगलबार सेयर कारोबार मापक नेप्से परिसूचक करिब 42 अङ्कले सुधार भएको छ। केही दिन यता लगातार घटिरहेको नेप्से परिसूचक मंगलबार 41.84 अङ्कले बढेर 2612.65 अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.04 अङ्कले उकालो लागेको छ। व्यापार बाहेकका सबै समूहहरू बढेर हरियाली देखिएका छन्। साफ च्याम्पियनसिपमा नेपालसँग श्रीलङ्का 3 गोलले पराजित।
माल्दिभ्समा जारी साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा दोस्रो जित हासिल गर्दै नेपाल शीर्ष स्थानमा उक्लिएपछि प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुतारी निकै खुसी भएका छन्। सोमबार राति आफ्नो दोस्रो खेलमा नेपाल 3-2 गोलको अन्तरले हराएको हो। यो सँगै 6 अङ्क बनाउँदै नेपाल 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको हो। त्यसअघि नेपालले आयोजित माल्दिभ्सलाई 1-0ले हराएको थियो।
globalawaz.com, विश्वको आवाज।
यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। आजको समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।